नमस्कार दर्शकवृन्द, म कविराज विशी कार्यक्रम कृषि बहसमा यहाँलाई हार्दिक स्वागत छ। हामी कृषि प्रधान देशका नागरिक, कृषि प्रधान देश भनिए पनि हामी अहिलेसम्म कृषिमा निर्भर हुन सकेका छैनौँ। नेपालको अर्थतन्त्रको मेरुदण्ड कृषि हो। यसका लागि संवाद किसानको पहिचान, समावेशिताको चर्चा बेला बखत हुने गर्छ र कृषकका लागि सरकारले कस्तो योगदान दिनुपर्ने हो, अबका दिनमा विकास कृषिलाई आधुनिकीकरण गर्न कतिको सम्भव छ र यस विषयमा रहेर आज हामी बहस गर्नेछौँ। सङ्घीयता निर्वाचनपछि सरकार अघि सारिएका सुखी नेपाली समृद्ध नेपालको नारालाई कृषिले कसरी सम्बोधन गर्न सक्छ र कृषकका जीवनस्तर उठाउन सरकारले के गर्नुपर्छ, यिनै विषयमा रहेर हामी आज कुराकानी गर्छौँ। आज कृषि बहस कार्यक्रममा दुईजना अतिथि हुनुहुन्छ। कृषि तथा पशुपन्छी मन्त्रालयका सहसचिव तथा किसानका लागि उन्नत बिउ बिजन केयुबीका प्रोग्राम म्यानेजर कौशल कुमार पौडेल र नेपाल बिउ व्यवसाय सङ्घ र सिएनका पूर्व महासचिव तथा कार्यसमिति सदस्य र बिउ व्यवसायी दुर्गा अधिकारी। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ। पौडेलजी, तपाईँ यो भनिदिनुहोस् कि उन्नत बिउ बिजन भन्नाले के बुझ्छन् कृषकले बुझ्ने भाषामा उन्नत बिउ भनेको के हो?
धन्यवाद कविराजजी। किसानले बुझ्ने भाषामा भन्नुपर्दा के हो भनेदेखि अब यो बिउ जैविक चिज हो, यसलाई सँगसँगै कानुनी चिज पनि मान्नुपर्ने हुन्छ। कतिपय हाम्रो परम्परागत हिसाबले हामीले जुन बिउलाई प्रयोग गर्छौँ किसानहरूले, उहाँहरूले पनि केही हदसम्म गुणस्तर मेन्टेन गरेरै ल्याउनु भएको हुन्छ। हाम्रो सामुदायले गर्ने बिउ व्यवस्थापनमा हाम्रो पुर्खाहरूले गर्दै ल्याएको बिउको गुणस्तरीयता कायम गर्ने कुरोमा उहाँहरू असाध्यै सजग भएर पहिलेदेखि पनि गर्दै आएको हो। तर के छ भने अहिले आएर केही स्ट्यान्डर्डहरू मेन्टेन गरेर त्यसले जर्मिनेसन गर्नुपर्ने, त्यसले उमार शक्ति, त्यसले दिनुपर्ने क्षमता, त्यसले दिनुपर्ने उत्पादकत्व, यो सबै कुरोलाई विचार गरेर एउटा स्ट्यान्डर्ड कायम गरिएको हुन्छ, त्यसलाई कानुनी रूपमा जोडिएको हुन्छ। यो जैविक चिज त हुँदै हो, यसलाई कानुनी चिजमा पनि जोडेर अनि एउटा गुणस्तरीयता कायम गरेर किसान कहाँ पुर्याइन्छ, त्यो नै हो वास्तवमा गुणस्तरीय बिउ भनेको। ताकि त्यसले चाहिँ नि जुन स्तरको एउटा वैज्ञानिकले यो स्तरको यसले चाहिँ उत्पादन दिन्छ है भनेर निर्क्योल गरेको हुन्छ, त्यो निर्क्योल गरेको कुरो चाहिँ नि किसानले उत्पादन गरेर उत्पादकत्व बढाउन सकोस्। अब सामान्य भाषामा भन्दाखेरि यसरी नै बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यस कृषकले उन्नत बिउ प्रयोग गरिसकेपछि उत्पादन शक्ति कस्तो छ, के छ, के देख्नुहुन्छ नेपालको परिप्रेक्ष्यमा हाम्रो?
यस्तो छ, अब यो बिउ व्यवसायको कुरो गर्दा अथवा किसानले जुन अहिले हामीले बिउ जसरी गुणस्तरीयताको लागि सरकारले जुन जोड गरेर खास गरेर गुणस्तरीय बिउलाई एउटा आधारभूत प्रविधि हो। यो वास्तवमा बिउ भनेको आधारभूत एउटा ठुलो प्रविधि हो, प्रविधि मध्येको एउटा ठुलो प्रविधि हो, एउटा ठुलो इनपुट अथवा एउटा उत्पादन सामग्री हो, जसले चाहिँ तपाईँको हाम्रो होल पुरा चाहिँ नै यो उत्पादकत्व अथवा देशको समग्र उत्पादनमा नै असर पार्छ। त्यस कारणले अहिले जति पनि तपाईँको बिउलाई एउटा आधारभूत प्रमुख प्रविधिको रूपमा चाहिँ बिउलाई लिएर हामीले अगाडि बढाउन खोजिराखेका छौँ। खास गरेर अहिले मेरो कार्यक्षेत्रको कुरो गर्नुहुन्छ भनेदेखि चाहिँ नेपालमा एउटा प्रोजेक्ट हो, सम्भवतः धेरै कम बिउमा लगानी गरेका प्रोजेक्टहरू छन्। अहिले हामी चाहिँ खास गरेर बिउको उत्पादकत्व जुन किसानले जुन उत्पादन गर्दै आउनुभएको छ त्यो बिउलाई चाहिँ कसरी चाहिँ एउटा औपचारिक बिउ बनाउन सकिन्छ र गुणस्तरीयता कायम गरेर फेरि किसान कहाँ चाहिँ बिउ पठाउन सकिन्छ, ताकि त्यसले चाहिँ फिल्ड स्ट्यान्डर्ड मेन्टेन गरोस्। त्यसले चाहिँ जुन जुन स्तरको बिउलाई चाहिँ हामीले ल्याउन खोजेका हौँ, जुन उत्पादकत्व दिन खोजेका हौँ, त्यो आउन सकोस् भन्ने प्रयास नै हाम्रो अहिले छ र सरकारले यसमा केही लगानी गर्ने प्रयास गरेको छ बिउ बिजन कार्यक्रमको मार्फत 6-7वटा जिल्लामा।
हस् दुर्गाजी, जस्तो दुर्गाजी तपाईँ यो भन्नुहोस् कि नेपालमा कति बिउ आयात हुन्छ र तपाईँहरूले कति बिउ उत्पादन गर्नुहुन्छ, यो मुलुकका लागि पर्याप्त छ र निर्यात भएको बिउ अनुसार उत्पादन भएको देखिँदैन, के छ अवस्था?
अब बिउ कति उत्पादन हुन्छ र कति आयात हुन्छ भन्ने सन्दर्भमा कस्तो छ भने अब अथेन्टिक रूपमा हेर्दाखेरि अब केही बहुमूल्य बिउहरू जस्तो अब बढी उत्पादन दिने, छिटो पाक्ने र रोग किरा सहन सक्ने जुन चाहिँ अब अहिले भनिन्छ नि वर्णशङ्कर हाइब्रिड बिउहरू, खास गरिकन तरकारीको बिउमा चाहिँ धेरै आयात हुने ऊ चाहिँ बढिराखेको छ। र खाद्यान्न बालीको बिउको हकमा चाहिँ धेरैजसो अब हाम्रो निम्न ऊ भएका किसानहरूले चाहिँ हाम्रा स्थानीय जातका बिउहरू नै प्रयोग गर्दछन् भने अब अलिकति व्यावसायिक रूपमा खेती गर्ने किसानहरूले चाहिँ अब जस्तो धानमा, मकै बालीमा पनि यो वर्णशङ्कर हाइब्रिड बिउहरू प्रयोग गर्ने चलन चाहिँ बढिराखेको छ। अब राष्ट्रिय उसमा हेर्दाखेरि बिउको टोटल माग अब यसलाई खाद्यान्न बालीको बिउ र तरकारी बालीको बिउ दुवैको गर्दाखेरि करिब 1 लाख कति थियो, 80-85 हजार मेट्रिक टन चाहिँ टोटल हाम्रो नेसनल रिक्वायरमेन्ट छ बिउको भने त्यसमा अब करिब 2000 मेट्रिक टन जति मात्रै वर्णशङ्कर बिउहरू मकैको आयात हुन्छ र त्यसमा अब केही गरेर अब धान बालीको चाहिँ पनि यस्तै 2500-3000 मेट्रिक टन चाहिँ हाइब्रिड जातका बिउहरू आयात हुने गरेको छ।
1,85,000 जति होला करिब हाम्रो टोटल आवश्यकता त्यसको।
तर यो आयात बराबरको उत्पादन देखिँदैन नि। हामी बिउ आयात गर्छौँ, त्यो बराबरको उत्पादन पाउँदैनौँ, छैन प्रतिफल।
यस्तो छ होइन, उत्पादन छ, उत्पादन बढिराखेको छ, उत्पादन बढेको होइन भन्ने कुरा होइन, त्यो बिउको मात्रै कारणले हुँदैन। जस्तो के हुन्छ भने अब हाइब्रिड बिउ प्रयोग गर्दाखेरि म्यानेजमेन्टको कुरा आउँछ, त्यसमा आवश्यक पर्ने मलहरू, सिँचाइहरू आदि कुराहरू पनि मिलाएर ब्यालेन्स गरेर लग्यो भने त्यसले आशातीत प्रतिफल दिएको हुन्छ। अब बिउ मात्रै भएर पुगेन, त्यसलाई चाहिँ सिँचाइ, त्यसलाई आवश्यक मात्रामा मलको व्यवस्था गर्नुपर्यो हो, जग्गा अब मेकानाइजेसनको कुराहरू पनि छ होइन।
सिँचाइ, मलहरू अनि जग्गा जमिन पनि त्यस्तै उर्वर हुनु पर्यो।
त्यो सबै कुरा मिलाएर लाँदाखेरि चाहिँ प्रशस्त हाम्रो स्थानीय जातका बिउहरूको तुलनामा त्यसले 4-5 गुणा चाहिँ उत्पादन बढी दिएको नै छ, दिएको पाइन्छ। र त्यसको पोटेन्सियल जुन हुन्छ, उन्नत बिउ भन्नुभयो तपाईँले अथवा चाहिँ वर्णशङ्कर बिउमा त्यो पोटेन्सियल चाहिँ हुन्छ, तर बाँकी अरू सबै म्यानेजमेन्ट फ्याक्टरहरूलाई पनि मिलाएर लानुपर्छ।
हामीले बहुराष्ट्रिय कम्पनीका बाहिरबाट आयातित बिउहरू बढी प्रयोग गर्छौँ। हाम्रा यहाँ रैथाने बिउहरूलाई संरक्षण गर्न अलि नसकेको हो कि, त्यसलाई प्रमोट गर्न नसकेको हो कि?
अब रैथाने बिउहरूलाई संरक्षण गर्न नसकेको भन्ने सन्दर्भमा रैथाने बिउहरूको पनि संरक्षण भएको छ, अहिले सरकारले पनि त्यो किसिमको नीति पनि ल्याएको छ होइन। र रैथाने बिउको चाहिँ एउटा त्यो त्यसको संरक्षण गर्ने, त्यसलाई चाहिँ फेरि प्रयोग गरेर चाहिँ त्यसमा भएको क्षमताहरूलाई चाहिँ पहिचान गरेर फेरि नयाँ जातको रूपमा विकास गर्ने, परीक्षण गरेर त्यसलाई अनुसन्धानको प्रक्रियाबाट नयाँ जात विकास गर्ने कामहरू पनि भइरहेको छ। तर त्यसमा अब अलिकति अनुसन्धान र त्यसमा चाहिँ एउटा चाहिने ह्युमन रिसोर्सहरूको चाहिँ हामी कहाँ अभाव भएको हुनाले त्यसमा अलिकति आशातीत रूपमा चाहिँ काम अगाडि बढ्न नसकेको मात्रै हो। तर त्यसमा हाम्रो रिसोर्सेस चाहिँ कम छैन र अहिले राष्ट्रिय स्तरमा एउटा बिउ बिजनको चाहिँ संरक्षण गर्नलाई चाहिँ जिन ब्याङ्क पनि स्थापना भएको छ नेसनल लेभलमा। त्यसमा प्रशस्त चाहिँ जेनेटिक रिसोर्सहरू अब सङ्कलन गर्ने र संरक्षण गर्ने कार्य पनि भएको छ। अब त्यहाँबाट चाहिँ धेरै कामहरू अगाडि बढिराखेको अवस्था पनि छ अहिले।
हस् पौडेलजी, तपाईँ त हिमाली परियोजना पनि काम गर्नुभएको मान्छे। जस्तो नेपालमा हेर्दा के देखिन्छ नि, कृषि सम्बन्धी आएका परियोजना योजनाहरू एकदम राम्रा देखिन्छन्, कतिपय सरकारका नीतिमा सहित समावेश गरिएका राम्रा परियोजनाहरू छन् र ती परियोजना लागू हुने बेलासम्म कृषकको जीवनमा अलिअलि परिवर्तन आएको देखिन्छ र त्यो परियोजना हात तानिसक्यो अथवा फेजाट भइसकेपछि कृषकको जीवन जस्तोको तस्तो देखिन्छ। किन यस्तो देखिन्छ होला?
बडा बडा सान्दर्भिक प्रश्न उठाउनु भएको रहेछ। अब यो यस्तो छ, अब आयोजनाहरू एउटा निश्चित उद्देश्यको लागि आउँछन्। अब एउटा त्यसले सबै कुरा गर्न सक्ने त होइन, आयोजनाको निश्चित उद्देश्य, समय र रकम ल्याएर आएको हुन्छ। खास गरेर हाम्रो साधारण कार्यक्रमहरूले, हाम्रो रेगुलर प्रोग्रामहरूले जहाँ एड्रेस गर्न सक्दैन त्यो कुराहरूको गाँठो खोल्नको लागि आयोजनाहरू आउने। र हामी कहाँ एउटा समस्या के छ भने मैले दुईवटा आयोजना हेरेँ, एउटा उठाएर अहिले आफैले लिड गरिरहेको छु। आयोजनाको सुरुदेखिको हेर्दाखेरि के देखिन्छ भनेदेखि अलिकति आयोजनालाई हामीले सुरु गर्ने बेलामा हाम्रो आयोजनाहरूको गति त्यो रूपमा हामीले भएको पाउँदैनौँ। त्यो अलिकति व्यवस्थापकीय हाम्रो क्षमताले चाहिँ अलिकति काम गरेको देखिँदैन। खास गरेर समयमा गर्नुपर्ने प्रारम्भिक प्रिलिमिनरी कामहरूमा चाहिँ हाम्रो कमजोरी देखिन्छ। त्यसले गर्दाखेरि आयोजनालाई अलिकति ट्र्याकमा ल्याउन गाह्रो पर्ने हो। तर कुरो के छ भनेदेखि जति पनि आयोजनाहरूको अहिले कन्ट्रिब्युसन हेर्नुहुन्छ भनेदेखि तपाईँको खास गरेर मान्छेलाई व्यावसायिक रूपमा अगाडि बढाउने कुरोमा, व्यावसायिक सोचमा अगाडि बढाउने कुरोमा, प्रतिस्पर्धी भएर एउटा कम्पिटिटिभ भएर कम्पिटिसनमा आएर मैले पनि प्रतिस्पर्धा गरेर ग्रान्ट लिन सक्छु, अनुदान लिन सक्छु, काम गर्न सक्छु भन्ने प्रशस्त मान्छेहरूको उदाहरण हामी हेर्न सक्छौँ। खैर त्यहाँ कमजोरी केही छन्, कमजोरीहरू व्यवस्थापन पक्षमा पनि छन्, हामीले गर्ने डेलिभरीका कुरामा पनि केही कमजोरी हुन सक्छन् र जसले व्यवसाय सञ्चालन गर्नुहुन्छ उहाँहरूको पनि कति ठाउँमा एटिट्युड नराम्रो पनि देखिन्छ होइन, जसरी हुन्छ अनुदान लिने भन्ने खालको, र हाम्रो आफ्नो व्यवस्थापकीय कमजोरी पनि कहीँ न कहीँ देखिएको छ।
त्यसलाई सुधार गर्नुपर्ने प्रशस्त ठाउँहरू छन्। तर के छ भनेदेखि व्यवसाय उन्मुख जुन मान्छेहरू छन् उनीहरूलाई चाहिँ नि प्रशस्त सपोर्ट गरेको छ। अब यो तपाईँ खास गरेर जति बेलादेखि हामीले यो अनुदानसँग सम्बन्धित गरेर म्याचिङ ग्रान्ट जुन भन्छौँ हामी, पूरक अनुदानको रूपमा दिने कामको सुरुवात गऱ्यौँ हामीले नेपालमा। खास गरेर प्याक्सलाई नै पहिलो रूपमा दिइन्छ, त्यसपछि गएर हिमाली आयो, अरू आयोजना। अहिले पनि हामी करिब करिब त्यही मोडलमै काम गरेका छौँ, विभिन्न मूल्य श्रृङ्खलाका पात्रहरूलाई सहयोग गर्ने हिसाबले। त्यो एउटा पक्ष छ र एउटा इन्टरप्रेनरसिप डेभलप गर्ने कुरोमा, व्यवसाय बनाउने कुरोमा डेफिनेटली काम गरेको छ। यसमा म पक्कै पनि गर्वसाथ भन्न सक्छु, सायद त्यहाँ कमजोरीहरू केही छन्। र अर्को पक्ष भनेको चाहिँ के हो भन्दाखेरि जुन तपाईँले भन्नुभयो नि, काम गरुन्जेल चाहिँ राम्रो देखिन्छ, पछि गएर चाहिँ यो भनेको दिगो एक्ज्याक्टली दिगोपनाको जुन कुरो छ, अहिले एक्ज्याक्टली त्यही पोइन्टमा छौँ हामी।
देखिन्छ, तर त्यो हात आइसक्यो, फेज आउट भइसक्यो भने आउँदै आउँदैन।
डिसेम्बरमा यो प्रोजेक्टलाई फेज आउट गर्दैछौँ। 7 वर्षदेखि कन्टिन्युसली हामी 7 जिल्लामा काम गऱ्यौँ। खास गरेर बिउलाई कसरी औपचारिक बनाउने, मैले सुरुमै भने बिउलाई कसरी औपचारिक बनाउने। हाम्रो किसानले उत्पादन गरेको बिउलाई अहिले हामीले औपचारिक नभएको कारणले त्यसलाई हामीले काउन्टिङमा राख्न सकेका छैनौँ, ताकि त्यो बिउमा पनि गुणस्तरीयता छ, किसानले त्यही लेभलको उत्पादन गर्न सक्नु भएको छ, तर त्यसलाई हामीले औपचारिक बनाउन सकेका छैनौँ, किनभने त्यसलाई कानुनी रूपमा अलिकति फ्रेममा ल्याउन सकेका छैनौँ। त्यही प्रयास चाहिँ केयुबिकेले अहिले गरिरहेछ र यो देशभरि गर्नुपर्छ, ताकि हामीले अहिले उत्पादन गरेको बिउले चाहिँ नि एउटा औपचारिकता पाओस् र एउटा औपचारिक बिउ चाहिँ किसान कहाँ पुगोस् भन्ने माध्यममा हामी लाग्यो। एउटा अर्को कुरा चाहिँ यो खास गरेर सानो पशुपालक कृषकहरूको अलिकति वंशवृद्धि गर्ने कुरामा, वंशको क्षमता बढाउने कुराहरूमा हामीले काम गरिरहेछौँ अहिले। दुवै कुरामा अहिले चाहिँ हामीले अहिले के गरिरहेछौँ भनेदेखि दिगोपना, यो अपनत्व गर्ने कुरोमा कमजोरी छ। खास गरेर के छ भने तपाईँलाई एउटा इक्जाम्पल भनौँ, हामी नै कन्सन्ट्रेट भएर काम गराउँछौँ। हाम्रै जिल्ला कृषि विकास कार्यालयहरू थिए पहिला, पशु सेवा कार्यालयहरू थियो पहिला, अहिले अलिकति फरक भएको छ होइन, संरचनाको कुराहरू केही फरक भएको छ। केयुबिकेले गरेको कार्यक्रममा कहिले कहिले कस्तो पनि आवाज सुन्थ्यौँ हामीले विभिन्न छलफलमा भनेदेखि मैले एउटा प्र्याक्टिकल कुरा गरेँ, यो त केयुबिकेको कार्यक्रम हो नि भनेर उहाँहरूले पनि, किनभने त्यो नेपाल सरकारकै प्रोग्राम हो, त्यो नेपाल सरकारकै प्रोग्राम हो। नेपाल सरकारले एउटा आयोजनागत रूपमा सपोर्ट गर्नुको लागि एउटा टिम बनायो र टेम्पोररीली केही काम सपोर्ट गर्नुको लागि पठायो।
आफू पुग्न नसकेको ठाउँमा त्यो टिम पुगोस् भनेर बनाएको हो,
एक्ज्याक्टली त्यो पुऱ्याउनुको लागि त्यो टिम बनाएर पठाएको। तर उहाँहरूमा पनि त्यो अपनत्व आफ्नै सिस्टमभित्रकै अर्गनाइजेसनहरूमा पनि अपनत्व लिने कुराको चाहिँ कमजोरी भेटिन्छ ठाउँ ठाउँमा। यस्ता उदाहरणहरू मैले धेरै भेटेको छु दुवै आयोजनामा बस्दाखेरि। त्यस कारणले तर अहिले यो कुरो अलिकति अपनत्व लिने कुरा पनि विकास भएको छ र जहाँसम्म दिगोपनाको कुरो छ अहिले हामी चिन्तित छौँ र स्थानीय निकायले असाध्यै राम्रोसँग ओन गर्नु भएको छ। मलाई जहाँसम्म लाग्छ केयुबिकेको फिल्डको कुरा गर्नुभयो भनेदेखि बिउ आफैमा गाह्रो काम हो, बिउ सजिलो कुरो छैन, बिउमा काम गर्ने मान्छेहरूलाई अडाउनु पनि त्यति सजिलो छैन। हामीलाई के लाग्छ भने अहिले हामीले 300-400वटा हामीलाई अनुदानग्राहीसँग सम्झौता गरेर काम गरिरहेछौँ, उहाँहरूकोबाट 50% मात्रैले सस्टेन गरिदिनु भयो भने हामी सफल सम्झिन्छौँ। किनभने बिउमा त्यति धेरै मार्जिन पनि छैन, लामो पिरियड कुर्नुपर्छ, तर यो असाध्यै महत्त्वपूर्ण काम हो। त्यस कारण अहिले हामीले के गरिरहेछौँ भनेदेखि यसलाई दिगो रूपमा कसरी संस्थागत बनाउने भनेर स्थानीय निकाय, प्रदेश सरकार र जति सरोकारवाला जिल्लामा छन्, उद्योग वाणिज्य सङ्घदेखि लिएर सबैलाई समेट्दै उहाँहरूलाई पुरै डिटेल इन्फर्मेसन दिँदै उहाँहरूलाई चाहिँ यसको अपनत्व लिइदिनुको लागि अनुरोध गर्दै यो बिट मार्ने प्रयासमा हामी छौँ, ताकि यसले कन्टिन्युसन पाओस् र ती किसानहरू जो इन्भल्भ भए यसमा उनीहरूलाई के नपरोस् भनेदेखि केयुबिके चाहिँ गयो, अब चाहिँ हामीलाई सहयोग गर्ने कोही छैन भन्ने नपरोस् भन्नेमा हामी छौँ, अहिले हामी लागिरहेछौँ।
त्यस्तो नपरोस्। हस् पौडेलजी, जस्तो यो सिएनले काम गरिरहेको छ किसानका हकहितका विषयमा, किसानलाई कसरी सस्टेनेबल गर्न सकिन्छ भन्ने विषयमा तपाईँले कसरी काम गरिरहनु भएको छ, यो संस्थाले कसरी काम गरिरहेको छ?
अब किसानको हकहितमा त निश्चित रूपमा हुने नै भयो। किसानको हकहित भन्दा पनि अब यो निजी क्षेत्रको चाहिँ एउटा बिउ व्यवसायलाई कसरी संस्थागत रूपमा यसलाई विकास गर्ने र हाम्रो स्वदेशी बिउबाट हामी आत्मनिर्भर हुने र बिउ चाहिँ एउटा अघि पौडेल सरले भन्नुभयो जस्तो एउटा गुणस्तरीय र चाहिँ अहिलेको चाहिँ माग अनुसारको बिउहरू किसान समक्ष कसरी सर्वसुलभ तरिकाले पुर्याउने, जसले गर्दा उत्पादन र उत्पादकतामा वृद्धि हुन सकोस् र आफ्नो यो व्यवसाय पनि एउटा मर्यादित होस् भन्ने उसमा यो नेपाल व्यवसाय सङ्घले चाहिँ अहिले 2045 सालदेखि यसले काम सुरु गरेको हो सङ्गठित रूपमा र 45 सालमा यो स्थापना भएर 2047 सालमा चाहिँ विधिवत दर्ता भएर नेपालमा निजी क्षेत्रमा चाहिँ यो व्यापक रूपमा चाहिँ बिउको उत्पादन, प्रशोधन र बिक्री वितरणमा चाहिँ यसका सदस्यहरू खास गरिकन एग्रोभेट व्यवसायको रूपमा चाहिँ विकास हुँदै आज चाहिँ हाम्रो लगभग 47 जिल्लामा करिब 2700 सदस्यहरू यसमा सक्रिय रूपमा चाहिँ अब यो बिउ मेजर कुरा, बिउ र अन्य कृषि सामग्रीहरूको चाहिँ बिक्री वितरणमा धेरै ठुलो भूमिका खेलेका छन्, जसले चाहिँ त्यो बिक्री वितरण र नाफा मात्रै होइन, किसानहरूलाई चाहिँ प्रविधि सहित ज्ञानसहित ज्ञान एउटा चाहिँ उनीहरूलाई चाहिँ डेलिभरी गर्ने कुराहरूमा धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलेका छन्।
कृषकलाई प्रविधि सम्बन्धी पनि सिकाएका छन्।
र अहिले चाहिँ व्यवसायीहरूले किसानहरूको समूह सहकारीहरूलाई चाहिँ तालिम उपलब्ध गराउने र त्यो उपयुक्त हावापानी भएका क्षेत्रहरूमा चाहिँ एउटा पहिले नै चाहिँ एडभान्स रूपमा चाहिँ प्रि कन्ट्र्याक्ट मतलब कन्ट्र्याक्ट फार्मिङको उसमा रहेर उनीहरूलाई चाहिँ जहाँ चाहिँ त्यसको जात, क्वान्टिटी, त्यसको प्राइस सबै फिक्स गरेर चाहिँ उनीहरूलाई गुणस्तरीय बिउ उत्पादन गर्न लगाउने व्यावसायिक रूपमा र त्यो बाइब्याक ग्यारेन्टी गरेर त्यो बिउ उहाँहरूसँग खरिद गरेर ल्याएर त्यसलाई चाहिँ अब पोस्ट हार्भेस्ट टेक्नोलोजी, त्यसमा प्रशोधन, प्याकेजिङ, तपाईँको त्यो यथार्थ सङ्केत पत्र भन्छ जुन हाम्रो बिउ बिजन ऐन 2045 ले तोकेको एउटा मापदण्ड छ। अहिले गुणस्तरको कुरा उठ्यो, न्यूनतम गुणस्तर कायम गरेर मात्रै त्यसलाई चाहिँ एउटा एस्योर्ड क्वालिटीको बिउहरू फेरि बजारमा बिक्री वितरण गर्ने त्यो कार्यमा चाहिँ नेपाल व्यवसायी सङ्घले ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ र आजको चाहिँ दिनमा बिउ क्षेत्रको उसमा धेरै ठुलो महत्त्वपूर्ण। अब यसमा सरकारले पनि एउटा तपाईँको एउटा फेसिलिटेटिङ रोल मात्रै खेल्दै बिस्तारै चाहिँ बिउ व्यवसाय चाहिँ निजीकरण भइसकेको अवस्था हो।
त्यस्तो निजीकरण भइसकेको अवस्थामा तपाईँहरूले जस्तो कुनै गुणस्तरीय अथवा गुणस्तर नभएको बिउ पर्यो, त्यसको लागि किसानलाई कृषकलाई के छ सब्सिडी? उम्रिएन बिउ, जस्तो एकपटक कि मकैमा मकैको दाना लागेको थिएन नि, त्यस्तो के छ अहिले, के गर्न सक्नुहुन्छ तपाईँहरू?
हजुर, अब त्यो मकैको दाना नलागेको कुरा भन्नुभयो यहाँले, त्यो चाहिँ कुनै त्यो खराब बिउको कारणले त होइन, त्यसमा म पनि संलग्न थिएँ, त्यसमा धेरै छलफल भयो होइन। त्यो खास गरिकन विन्टर सिजनमा मतलब जाडो मौसममा अब मकै त नेचुरली बर्खे बाली हो होइन, त्यसमा अब हिउँदे मकै लगाइएको थियो तराईमा।
त्यो सम्बन्धी कृषकलाई नलेज पनि दिनु पर्यो नि हो।
अब त्यो तपाईँको टेम्परेचर कम भयो, लगातार 28 दिनसम्म घाम लागेन।
हामी प्रविधिसँगै जनचेतना पनि दिउँ भन्, त्यो के छ तपाईँको संस्थाले के गरिरहेको छ?
हजुर हो, त्यसमा चाहिँ अब के हो भने अब पोलिनेसन फर्टिलाइजेसन भएन र त्यसमा दाना लाग्नु सकेन। मकैलाई चाहिँ कमसेकम तपाईँको 24-25 डिग्रीदेखि लिएर म्याक्सिमम् 37-38 डिग्री सेल्सियस टेम्परेचर चाहिने बाली हो। त्यो बेलामा चाहिँ अब तपाईँ बिलो 14 डिग्री सेल्सियस रह्यो लगातार कन्टिन्युस 27-28 दिनसम्म, त्यसकारण त्यो हावापानीको मौसमको कारणले नै बिग्रिएको हो। अब त्यस्तो अवस्थामा
बिउ बिजनसँगै प्रविधि दिएर मात्रै हुँदैन, किसानलाई जनचेतना पनि दिनु पर्यो।
जनचेतना एक्ज्याक्टली, त्यसको प्र्याक्टिस अफ प्याकेज होइन, इन्फर्मेसन नलेज सबै दिनु पर्यो। त्यो भयो भने सफल हुन्छ। अब कहिलेकाहीँ चाहिँ अब कहीँ चाहिँ अब त्यो निम्न स्तरको बिउहरू कसैले जानेर नजानेर बेचेको छ र त्यसले किसानलाई क्षति पुर्यायो, बाली बिग्रियो भने त त्यसमा छानबिन हुन्छ निश्चित रूपमा के कारणले भएको हो। अब व्यवसायीले को कारणले इन्टेन्सनल त्यस्तो भएको रहेछ भने त अब त्यसमा सामान्य त्यो कति उसको क्षति भएको छ त्यसको एसेसमेन्ट गरेर अब दिएर नै त्यो दुई पक्षको बिचमा।
त्यसको बिमा पनि हुन्छ, सब्सिडी पाउँछन् कृषकले।
हजुर।
हस्, धन्यवाद। जस्तो पौडेल सर, नेपाललाई बिउ बिजनमा आत्मनिर्भर बनाउन के गर्नु पर्ला र नेपाल सरकारले के गरिदिएको भए अझै योभन्दा पनि राम्रो गर्न सकिन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
हजुर, बडा महत्त्वपूर्ण र बडा गाह्रो प्रश्न पनि भयो होइन। अब यस्तो छ, आत्मनिर्भर हुने कुरामा हामी अगाडि छौँ। जस्तो अब भर्खर हाइब्रिडको कुरा चल्यो होइन। अब कतिपय केसेसमा अहिले हामीले हाम्रो सिड भिजन छ, हामीले 25सम्मको 2013देखि 25सम्मको सिड भिजनलाई फलो गरेर हामी हिँडिरहेछौँ। यसमा पटक पटक यसको बारेमा छलफल पनि भइरहेछ, यसलाई कसरी सिडलाई बिउलाई कसरी आत्मनिर्भर बनाउनु कुरामा एकदम सजग छौँ हामी। जहाँसम्म आत्मनिर्भरको कुरो छ, अहिले तपाईँको डाटाको कुरा गर्ने हो भनेदेखि हामीले औपचारिक बिउको रूपमा औपचारिक बनाउन सकेको बिउ भनेको तपाईँको 20% पनि छैन, मैले अघि नै भनिसकेँ है। जबकि हाम्रो किसानहरूले बचाएर राखेर किसान मार्फत, यो नेपालमा मात्रै हुँदैन, यो धेरै देशमा त्यस्तो छ, डेभलप्ड कन्ट्रीहरूमा पनि किसानले बचाएको बिउ ट्रान्सफर भएर किसानमा गएर उत्पादन हुन्छ। त्यो बिउलाई औपचारिक बनाउने कुरो भनेकै आत्मनिर्भर बनाउने कुरा हो। जहाँसम्म हाइब्रिडाइजेसनको कुरा छ त्यो पनि हाम्रो भिजनले भन्छ, हामीले हाइब्रिड बिउहरूलाई पनि प्रमोट गर्दै लानुपर्छ। तर अहिले पनि हेऱ्यौँ भनेदेखि तपाईँको 8-10 वटाभन्दा बढी हाइब्रिडमा हामी जान सकेका छैनौँ।
होइन, केही भेराइटीहरू हामीले आफै डेभलप गर्न सकेका छौँ, होइन भने बाहिर नै भर पर्नुपर्ने अवस्था छ। त्यस कारणले अहिले हाम्रो किसानको जुन उत्पादनको लेभल छ, जसरी अहिले किसानले उत्पादन गर्ने अवस्था हाम्रो जुन छ र किसानको जुन लेभलको एउटा आर्थिक हिसाबले लगानी गरेर उत्पादन गर्नुहुन्छ नि, त्यो रूपले हेर्दाखेरि अहिले हामीसँग भएको अनौपचारिक बिउलाई कसरी औपचारिक बनाउन सक्छौँ भन्ने नै आत्मनिर्भरताको लागि मेजर कुरा हो र यसैमा राज्यको फोकस पनि छ। खास गरेर पहिला तपाईँले सुन्नुभयो भनेदेखि बिउको लागि हामीले जिल्लामा डिस्पो भन्ने सञ्चालन गर्थ्यौँ। जिल्लामा बिउ आत्मनिर्भर गर्ने एउटा कार्यक्रम थियो त्यो। त्यसमा तपाईँको जिल्लामै तपाईँको ब्याङ्किङ गर्ने बिउको, जिल्लामै तपाईँको बिउको चाहिने स्ट्यान्डर्डहरू मेन्टेन गरेर जाने भनेर किसानहरूलाई प्रमोट गरेर ग्रुपहरू प्रमोट गर्ने कामहरू सुरु गरिरहेको थियो। त्यो कुरालाई अहिले फेरि रिभाइभ गर्ने कुरा पनि आएको छ र डिस्पो सञ्चालन गर्ने। र अहिले अब स्थानीय निकायमा गइसकेको अवस्थामा हामी स्थानीय सरकारसँग धेरै कुरा समेट्न सक्ने क्षमता छ, अधिकार छ। त्यसले गर्दाखेरि जिल्ला अब पहिलो कुरो त के छ भने हामीले जोनको कुरा गऱ्यौँ, बिउ उत्पादन गर्ने एरियाको कुरा गऱ्यौँ, अहिलेसम्म बन्न सकेका छैन। यो बन्न नसकेकोमा एउटा मेजर कुरो छ, म छोटोमा गएँ। मेजर कुरो चाहिँ के छ भने हामीले यो ग्रुपहरू बनायौँ, समूहहरू बनायौँ, छिमेकीको हिसाबले बनायौँ, जग्गा नजिक हिसाबले बनाएनौँ कि समस्या हाम्रो अलिकति भएको छ त्यहाँ। त्यसले गर्दा के भयो भनेदेखि जग्गाको नजिकमा किसानहरू एकीकृत हुन सकेनन् र जग्गालाई चाहिँ एक ठाउँमा ल्याएर ग्रुप पकेट बनाउन सकेनौँ। पकेट नबनाउँदा के भयो भने उत्पादकत्व पनि घट्ने र बिउको क्वालिटी पनि राम्रो नहुने र सरकारको जुन पूर्वाधारको लगानी छ त्यो पनि ठुलो पर्ने। त्यसले गर्दाखेरि पहिलो कुरो जोनिङ र पकेटिङको कुरोमा अब एकदमै जानुपर्छ। अब यो ल्यान्डलाई एकीकृत गर्ने खालको ऐन पनि आउँदैछ। त्यो नभए पनि अहिले हामीले के गरेका छौँ भने हाम्रो केबिकेको अनुभवको कुरा गर्नुहुन्छ भने हामीले भोलिन्टियरली किसानहरूलाई तपाईँहरू ल्यान्ड कन्सोलिडेट गरेर जानुहोस् है, अब एकीकृत गर्नुहोस्, कुन ठाउँमा बिउ उत्पादन गर्ने हो त्यसलाई पकेट बनाऊ। जुन किसानले उत्पादन गर्नुहुन्न उहाँहरू त्यसमा लिजमा छोड्नुहुन्छ, जानुहुन्छ बाहिर, अन्डरस्ट्यान्डिङ गरौँ, समझदारी गरौँ र बिउलाई एउटा पकेटको रूपमा लैजाउँ भनेर यो पहिलो शर्त चाहिँ यो हो। हेर्नु, जबसम्म हामीले जोनिङ र पकेटिङको कुरालाई अगाडि बढाउन सक्दैनौँ हामीले आत्मनिर्भरताको कुरोमा हामी पछाडि नै पर्छौँ फेरि पनि, किनभने त्यसले हामीलाई औपचारिक बिउ बनाउनलाई धेरै ठुलो सहयोग गर्छ, धेरै कम लगानी गर्छ, उत्पादकत्व बढाउँछ, धेरै कुरो छ यसमा। एउटा कुरो यो छ। दोस्रो कुरो के छ भने उहाँहरू र उत्पादकको बिचको सम्बन्ध, खास गरेर प्राइभेट सेक्टर र, किनभने उहाँले अघि नै भनिसक्नुभयो दुर्गा सरले, तपाईँको प्राइभेट सेक्टरलाई 20% मात्रै हो गभर्मेन्टको सपोर्ट त अहिले बिउमा, 80%भन्दा बढी उहाँहरूकै सपोर्ट छ र गभर्मेन्टको पोलिसी पनि त्यही नै हो होइन, निजी क्षेत्र नै आउनुपर्छ, किन निजी क्षेत्रको लगानी भएन त्यो दिगो हुने हो। त्यस कारणले उहाँहरू र उत्पादकको बिचको जुन सम्बन्ध छ नि, यो सम्बन्धलाई सुधार हुनुपर्छ, यसलाई हार्मोनाइज रूपमा ल्याउनुपर्छ, सुमधुर बनाउनुपर्छ भन्ने कुरो अर्को शर्त हो। किनभने तपाईँले यो मान्छेलाई उत्पादक बनाउन चाहनुहुन्छ, लामो पिरियडसम्म कुर्नुपर्छ, बिउ उत्पादन गर्नुपर्छ, कठिन काम छ। यो मान्छेले मार्केटको एसुरेन्स नपाएसम्म उत्पादन गर्दैन हेर्नुहोस्, त्यस कारणले बिउमा अडाउन सकिँदैन मान्छेलाई। त यो एसुरेन्स कहाँबाट हुनसक्छ? उहाँहरूसँग हुने सम्बन्धबाट हुनसक्छ। उहाँहरूसँगको बाइब्याकको कुरा अघि सरले गर्नुभएको थियो, त्यो बाइब्याकको कुरोलाई बेला बेलामा ब्रिज हुन्छ हेर्नुहोस्, कहिले किसानले ब्रिज गरिदिन्छ, कहिले कम्पनीले पनि ब्रिज गरिदिन्छ हो, अलिकति भाउ पाए यता जाने, यसलाई सुमधुर बनाउनुपर्छ भनेर हामीले ठुलो रोल प्रयास गरिरहेको छौँ। अहिले केबिकेको अनुभवको कुरो देशभरि हिसाबले जोड्दाखेरि पनि तपाईँको हामीले जिल्लामा एउटा सरकारवाला मञ्च बनाएका छौँ। त्यो मञ्चलाई अहिले हाम्रो डिसिसिआईले त्यसलाई जिम्मा लिँदैछ, हामी यसलाई जिम्मा लिन्छौँ, एआइसी गए पनि भन्दै हुनुहुन्छ उहाँहरूले। त्यो मञ्च जस्ता मञ्च भनौँ न, त्यो मात्रै होइन, त्यस्ता उदाहरण खालका मञ्चहरू बनाएर हामीले चाहिँ तपाईँको दिगो बनाउनुपर्छ प्राइभेट सेक्टर र प्रड्युसरको, दोस्रो शर्त हो।
अन्य मञ्चहरू पनि
तेस्रो नम्बरमा के छ भनेदेखि तपाईँको अहिले पनि किसानहरूले हामीले यो ट्रुथफुल लेभलिङ गर्ने सिड भन्छौँ के, यथार्थ सङ्केत पत्र लगाउने दुई किसिमको सिस्टम छ हामी कहाँ, एउटा सर्टिफिकेसन, एउटा ट्रुथफुल लेभलिङ भन्ने। त्यो ट्रुथफुल लेभलिङमा के हुन्छ भनेदेखि तपाईँले उत्पादन गरेको तपाईँलाई नै जिम्मा लिनुपर्छ कि सबै तपाईँको जिम्मा हो त्यो होइन, तर किसान त्यो लेभलमा छैनन्।
किसान छैन
त्यस कारणले उनीहरूलाई अहिले पनि गाइडेन्स दिनुपर्छ, अहिले पनि उहाँहरूलाई टेक्निकल सपोर्ट चाहिन्छ, उहाँहरूको रगिङ गर्नु त्यो सामान्य कुराहरू जुन प्राविधिक कुराहरू छन्, फिल्ड स्ट्यान्डर्ड मेन्टेन गर्नेदेखि लिएर अरू कुराहरूमा सहयोग चाहिन्छ। त्यो तेस्रो शर्त हो, त्यो कुरा सपोर्ट गऱ्यौँ। र अर्को कुरा के छ भन्नुहुन्छ भनेदेखि पूर्वाधार। हामी अनुदानको कुरोमा अलिक विवादित भएर पनि कुरा गर्छौँ, कहिले अनुदान दिनु हुँदैन भन्छौँ, कहिले दिनुपर्छ। होइन, किसानलाई सहयोग कुनै पनि हालतमा गर्नुपर्छ सरकारले, राज्यले कहीँ पनि छोड्नु हुँदैन, संसारभरि कसैले पनि छोडेको छैन। किसानलाई डेभलप्ड कन्ट्रीले पनि किसानलाई जहिले पनि सहयोग गरेको छ। त्यस कारणले हामीले किसानलाई सहयोग गर्नुहुन्न भन्ने कुरो हुँदै होइन, कुनै न कुनै रूपमा सहयोग गर्नुपर्छ। तर मोडालिटीको कुरो र सेफ र राम्रो डेलिभरी हुने कुरोमा कुन माध्यम छ त्यो हेर्ने हो कि सरकार राज्यले हेर्ने भनेको। डेलिभरी हामीले कति प्रभावकारी गर्न सक्छौँ त्यो इम्पोर्टेन्ट कुरा हो। त्यस कारणले बिउ उत्पादन गर्ने किसानको लागि पूर्वाधारको सहयोग गभर्मेन्टले गर्नै पर्छ। त्यो कुन रूपमा गर्ने पूर्वाधार, जस्तो सिँचाइको कुरो असाध्यै इम्पोर्टेन्ट छ। तपाईँको सिँचाइको एक पहिलो शर्त हो, तपाईँको टेक्नोलोजीको कुरो गऱ्यो भने, इनपुटको कुरो गऱ्यो भनेदेखि होइन। अनि त्यसपछि गएर तपाईँको गुणस्तरीय बिउ उत्पादन गर्नलाई गुणस्तरीय बिउको स्रोत पनि दिनु पऱ्यो, त्यो कुरामा पनि हामी सजग हुनु पऱ्यो। र त्यसपछिको कुरो भनेको यो दुई तिनवटा कुरा मैले गरेँ। त्यसपछिको कुरो भनेको तपाईँको जस्तो तपाईँको स्टोरेजका कुराहरू, प्रशोधन गर्ने कुराहरू, लेबलिङ गर्ने कुराहरू, प्याकेजिङ गरेर किसान कहाँ पुऱ्याउने कुराहरू, यी सबै कुरामा हामीले सपोर्ट दिन सक्यौँ भनेदेखि हामी डेफिनेटली बिउलाई अडाउन सक्छौँ। र अहिले जुन तपाईँको औपचारिक रूपमा हामीले लान नसकेको अनौपचारिक बिउ छ त्यसलाई स्तर उन्नति गर्दै औपचारिक बनाउँदै आत्मनिर्भर हुने धेरै ठुलो सम्भावना छ। हामीले हाइब्रिडाइज केही बिउहरू आयात गर्नै पर्ला। जस्तो इक्जाम्पलको लागि भन्नुहुन्छ भने तपाईँको अहिले हामीले बन्दाको बिउ नलिन हुने अवस्था छ हाइब्रिडको, हामीसँग उत्पादन गर्ने क्षमतै छैन, त्यो अलिक गाह्रो पनि छ, त्यसको टेक्नोलोजी अप्ठ्यारो पनि छ, टेम्परेचर जोनमा जानुपर्छ, धेरै कुरा।
उत्पादन छैन,
गोलमाडामा हामी अलिकति पछाडि परिसकेका छौँ, केही कुरा हामी पनि सुरु पनि गरिसकेका छौँ अनि केही मकैमा आउला, तर सबै क्रपमा हाइब्रिड जानुपर्छ भन्ने जरुरी छैन। हाम्रो ओपन पोलिनेटेड भेराइटी भन्छौँ हामी, यी जातहरू पनि उत्तिकै क्यापेबल छन्। हाम्रो जुन लगानी छ, हाम्रो जुन इफोर्ट छ, हामीसँग जे स्रोत साधन छ त्यो हिसाबले उत्पादन गर्नुको लागि काफी छन्। तपाईँको हामीले उत्पादकत्व बढाउन पनि सक्छौँ, अहिले नै बढाउन सक्छौँ यही अवस्थामा, यदि तपाईँले बिउलाई मात्र एक स्टेप माथि लगिदिनु भयो भनेदेखि। त्यस कारणले औपचारिक बिउ बनाउने कुरालाई हामीले जोड गर्यौँ र यो तिन चारवटा कुरा जुन मैले व्यक्त गरेँ यी कुराहरूमा हामी ध्यान दिन पुर्याउन सक्यौँ। राज्य यसको पछाडि छ, राज्य यसको पछाडि छ, डेफिनेटली छ, तर अझै कन्सन्ट्रेट गर्नुपर्छ।
राज्य यसको पछाडि छ त राज्यले
जस्तो जोनिङको कुरामा अब स्थानीय निकायले धेरै हात लिनुपर्ने देखिन्छ, प्रोभिन्सले धेरै हात लिनुपर्ने देखिन्छ।
प्लटिङ क्षेत्रको कुराहरू यिनी कुराहरूमा राज्यले
यसमा हामी स्ट्रङली जानुपर्छ। यो जोनमा सिड प्रोडक्सन गर्ने नै हो है, यसमा अरू कुरो जानु हुँदैन।
गर्नु नै पर्छ। यो गऱ्यो भने किसान।
जुन किसान तयार हुँदैन उसको लागि अल्टरनेट व्यवस्था गरिदिनुपर्छ राज्यले, होइन र?
हस्
उसलाई लिज दिने हो अथवा केमा लाने हो, त्यो खालको पोलिसीमा गयो भनेदेखि मलाई लाग्छ बिउमा हामी आत्मनिर्भर हुन सक्छौँ र यो राम्रोसँग जान सक्छौँ।
हस्, म अधिकारी जस्तो तपाईँहरू व्यवसाय पनि हो, सरकारले तपाईँहरूलाई कतिको सहयोग पाउनु भएको छ, सहयोग गरिरहेछ र अझ के गरिदिएको भए तपाईँहरू बृहत रूपमा कृषकका घर दैलोसम्म पुग्न सक्नुहुन्थ्यो जस्तो लाग्छ?
केही त आयात गर्नै पर्ला। हस्,
सरकारले अब नीतिगत रूपमा चाहिँ अब सहयोग प्रशस्त गरेको छ। अहिले नीतिहरू पनि त्यस किसिमले धेरै रिभाइज भइसकेको छ। मात्र के हो भने हाम्रो भनाइ अब यो जुन अघि नै हामीले कुरा गऱ्यौँ, हाम्रो स्पेसली यो कस्तो भने यो बायोलोजिकल साइन्स बिउ भनेको यो एकपटक नयाँ जात बनायो बस छोड्यो, त्यो होइन। यो त कन्टिन्युस प्रोसेस हो।
कन्टिन्यू दिनु पऱ्यो, निरन्तरता दियो भने
यसमा अनुसन्धानमा लागिरहनु पर्यो। त्यो अनुसन्धानबाटै चाहिँ यो समय सापेक्ष तरिकाको अब अहिलेको कन्टेक्स्टमा चाहिँ किसानको माग अनुसारको जातीय विकासहरूमा चाहिँ लागिरहनुपर्छ र त्यसमा चाहिँ इन्भेस्टमेन्ट प्रशस्त आवश्यक हुन्छ र त्यसमा ह्युमन रिसोर्सेसको पनि आवश्यकता त्यत्तिकै हुन्छ, ट्रेन्ड म्यान पावरको। अब त्यसमा निजी क्षेत्रमा चाहिँ त्यो अलिकति अभाव छ, ठुलो रिसोर्स निजी क्षेत्रले अहिले लगानी गर्न सकेको अवस्था पनि छैन, त्यो किसिमको म्यान पावर ह्युमन रिसोर्सेस पनि निजी क्षेत्रमा छैन र त्यो पाटोमा चाहिँ राज्यले लगानी गरोस् र चाहिँ अनुसन्धानमा चाहिँ बढावा दियोस्, जोड गरोस्, ताकि चाहिँ त्यसलाई क्यापिटलाइजेसन गर्न अनि निजी क्षेत्र तत्पर होस्, त्यसलाई प्रोडक्सन गरेर चाहिँ मार्केटिङको पाटोमा किसान समक्ष पुर्याउने पाटोमा चाहिँ अब व्यवसायहरू लाग्ने हो। अब संसारमा जहाँ पनि हेऱ्यो भने सुरुवाती चरणमा चाहिँ राज्यले नै त्यसमा प्रशस्त लगानी गरेर त्यो किनभने यति हाइटेक हुन्छ, यति चाहिँ हाई कस्ट हुन्छ होइन। अब त्यसमा चाहिँ राज्यले अब ध्यान दिनुपर्छ अवश्यै, त्यो बिना चाहिँ सम्भव छैन। अब
राज्यले पनि नीति नियम त बनाउँछ तर कार्यान्वयनमा गइदिँदैन,
नीति नियम बनाउँछ तर चट्टै छोडिदिन्छ क्या, वास्ता लगभग अब गरे कि नगरे जस्तो अवस्थामा रहेको हुन्छ।
हात दिने पनि छोडिदिने पनि
मैले अघि नै भनिसकेँ, अहिलेको किसानहरूको माग भनेको अब छिटो पाक्ने। अब हाम्रा परम्परागत बिउहरू भने त तपाईँको फर इक्जाम्पल 5 महिना 6 महिना लाग्छ एउटा बाली तयार हुन है।
एउटा पालि तयार 6 महिना लाग्छ।
तिनीहरूको यिल्डको पोटेन्सियल पनि अब कमै हुन्छ रिलेटिभली कम्पेयर टु उसमा हाइब्रिड वर्णसङ्करको उसमा।
त्यसको बिउ हामीले जस्तो
अब अहिले आएर तपाईँको 2 महिना होइन 65 दिन 70 दिनमा पाक्ने बालीहरू आएका हुन्छन्, जुन चाहिँ युनिफर्म वान टाइम हार्भेस्टको लागि तयार हुन्छन्। अब 6 महिनामा त किसानले 2 बाली 3 बालीसम्म लिन सक्ने त्यस्ता किसिमका प्रविधि भएका चाहिँ गुण भएका बालीहरू अब मल्टिनेसनल इन्टरनेसनल कम्पनीहरूले तयार गरिसकेका छन् र त्यो बिउहरू चाहिँ अब आइराखेको छ।
बिउ बिजनहरू
अहिलेको किसानको माग भनेको त्योतर्फ बढिराखेको छ आकर्षण। अब त्यो जबसम्म हामीले यहाँ हाम्रो राज्यमा चाहिँ त्यो विकास गर्न सक्दैनौँ, त्यो त बाहिरबाट इम्पोर्ट हुने ट्रेन्ड चाहिँ अब बढिराखेको छ। त्यसकारण भोलि चाहिँ यस्तो अवस्था आउन सक्छ कि अब हाम्रो यहाँका स्वदेशी जातहरूलाई चाहिँ सबै बाहिरका जातहरूले चाहिँ रिप्लेस गरेर हामी डिपेन्डेन्ट हुने हो कि बाहिरी इन्टरनेसनल कम्पनीहरूको बिउमा भन्ने किसिमको यस्तो किसिमको सवालहरू पनि खडा भइराखेको छ।
अवस्था आउन सक्छ,
त्यसकारण चाहिँ अब हामी निजी क्षेत्र प्लस राज्यले चाहिँ त्यसमा विशेष ध्यान दिएर अब कसरी हामी अगाडि बढ्ने हो अनुसन्धानमा, त्यतातिर चाहिँ जोड दिनुपर्ने आजको चाहिँ एकदमै टड्कारो आवश्यकता हो।
ध्यान दिनु पऱ्यो। हस्, म त पौडेल सरसँग आएँ।
हजुर,
जस्तो रैथाने बिउलाई जोगाउनलाई यसलाई सरले भने जस्तै हामी अर्को देशको अर्को बहुराष्ट्रिय कम्पनीको बिउमा निर्भर हुने कि आफ्नो बिउमा हामी उत्पादन गर्ने भन्ने छ, के गर्नुभएको छ हजुर? त्यो कसरी यसलाई बचाउन सकिन्छ, के छ?
होइन, यस्तो छ, यो त कस्तो छ भने तपाईँको आफ्नो रैथाने बिउलाई नबचाउने भन्ने कुरै होइन। हामीसँग तपाईँको त्यो मानेमा जिन ब्याङ्कहरू डेभलप छन्, हाम्रा बिउहरू कलेक्सन गर्ने छ, हाम्रो कम्युनिटी लेभलमा त्यो काममा लाग्नुभएको धेरै संस्थाहरू हुनुहुन्छ नेपालमा पनि। अहिले पनि तपाईँको स्थानीय स्तरमा बिउहरू जस्तो अहिले हामीले गरिरहेको भनेको पनि करिब करिब तपाईँको स्थानीय स्तरको बिउहरूकै प्रमोसन नै हो एक मानेमा। तपाईँको हामीले हाइब्रिडाइजको कुनै सपोर्ट गरेका छैनौँ, खालि के भने अलिकति उन्नत जातहरू हाम्रो परिवेशमा ल्याएर एक्लेमेटाइज गरेर हाम्रो परिवेशमा ल्याएर एडप्ट गराएर अगाडि बढाउनु पर्ने बाध्यता त रहन्छ नै, किनभने उत्पादकत्वको हिसाबले त्यो गर्नै पर्छ।
हाम्रो बिउले त्यति उत्पादन पनि दिँदैन।
कतिपय भेराइटीले दिँदैन होइन, तर एउटा कुरो के छ भने तपाईँको बचाएर राख्नुपर्छ, डेफिनेटली राख्नुपर्छ, त्यसको आफ्नै खालको मान्यता छ, त्यसले तपाईँको एउटा व्यावसायिक व्यापकता चाहिँ नपाउन सक्छ होइन। तर व्यावसायिक व्यापकता चाहिएको छ हामीलाई त, हामीले त फुड सेक्युरिटीको कुरा पनि पुरा गर्नु छ होइन र, हामी त जिरो हङ्गरको कुरा पनि गरिरहेछौँ। भनेपछि तपाईँको त्यो सबको लागि केही न केही हामीले अब अहिले तपाईँको सिडमा के भएको छ भनेदेखि इन्टरनेसनली पनि त्यो विभिन्न संस्थाहरू छन् अन्तर्राष्ट्रिय स्तरमा काम गर्ने, उहाँहरू पनि अब जेनेटिक मेटेरियलहरू सजिलै वार पार गर्न सकिने बोर्डरलेस ब्रिडको कुरा पनि सुरु, सिडको कुरा पनि सुरु भएको छ। भने मतलब अलिकति फास्ट ट्र्याकमा जस्तो सरले कुरा गर्नु पनि अनुसन्धानको कुरा हामी पछाडि छौँ। अहिलेसम्म 20-25वटा हाइब्रिड हुनुपर्ने हो हाम्रो सिड बजारले भनेअनुसार, हामीसँग 8-10वटा मात्रै छ होइन।
10वटा मात्रै
त्यस्तै गरेर तपाईँको अरू हाम्रो ओपन भेराइटीहरू पनि अलिक बढी नै हुनुपर्ने हो, हामी आधामा मात्रै छौँ। तर कुरो के हो भनेदेखि तपाईँको त्यसको लागि के हुन्छ भने हाइब्रिडाइज गर्नुको लागि धेरै मिहिनेत लाग्छ, धेरै मान्छे यसमा खट्नुपर्छ, एउटै साइन्टिस्टले कन्टिन्युसली काम गर्नुपर्छ, त्यो परिवेश हामी कहाँ छैन।
छैन,
फ्रिक्वेन्टली चेन्ज हुन्छौँ हामी, हामीलाई त्यो राइट, अब म त जागिरको अन्त्यतिर आइसकेको छु, यो ठिक ठाउँमा सही मान्छे भन्ने कुरा सुरुदेखि सुन्थ्यौँ, अहिले पनि गाह्रो छ हामी कहाँ, किनभने ओभरअल सिस्टमले भन्दा पनि व्यक्तिले काम गरे हो कि भन्ने खालको आभास हुन्छ होइन। सिस्टमले नै आफैले हामीलाई गाइड गरिरहेछ कि व्यक्तिको कारणले अलिकति केही पर्फर्मेन्स दिइरहेछौँ भन्ने खालको अवस्थामा हामी छौँ।
भएको भए।
त्यसले गर्दाखेरि कति कुराहरू हामीलाई हाम्रो सिस्टमले गभर्न नगर्न सक्दाखेरि हामीले जति गर्नुपर्ने हो त्यो रूपमा हामीले प्रोग्रेस गर्न नसकेका हुन सक्छौँ। तर जहाँसम्म तपाईँको हाम्रो स्थानीय भेराइटीहरूको कुरो छ, त्यसको संरक्षणको कुरोमा पक्कै पनि राज्य सजग छ, नीति छ, हामीले लागिरहेछौँ। लोकल लेभलमा हाम्रो थुप्रै खास गरेर गैर सरकारी संस्थाहरू यसमा बढी एक्टिभ छन्। अहिले हेर्नुहुन्छ भनेदेखि तपाईँको हो गैर सरकारी संस्थाहरू यसमा इन्भल्भ भएर लाग्नु भएको छ, उहाँहरूले धेरै काम गर्नुभएको छ, कम्युनिटी बेसमा कामहरू भएको छ। तर व्यावसायिक रूपमा अगाडि बढाउन र अलिकति उत्पादकत्व बढाउनको लागि केही न केही हामीले आयातित जातहरूलाई आफ्नो परिवेशमा एडप्ट गराएर, हाइब्रिडको मात्रै कुरा गरिरहेको छैन मैले, बढाएर व्यावसायिक व्यापकता चाहिँ बढाउनै पर्छ। त्यो दुइटै कुरालाई प्यारलल लानुपर्छ, दुइटै कुरामा राज्य सजग छ र दुइटै कुरामा लगानी पनि त्यही रूपमा जानुपर्छ भन्ने मलाई लाग्छ। तपाईँको स्थानीय स्तरमा हुने कुराहरूमा अहिले रिसर्चमा बस्ने साथीहरूको पनि छ त्यसमा दखल, उहाँहरूले विभिन्न ठाउँमा मैले धेरै कुराहरू देख्छु, विभिन्न जातहरूलाई चाहिँ संरक्षण गर्ने, त्यसलाई चाहिँ एउटा सर्टेन एरियामा चाहिँ कन्सन्ट्रेट गर्ने कुराहरूमा छ। तपाईँको जस्तो मलाई तपाईँलाई एउटा इक्जाम्पल भन्छु, म रुकुममा बस्थेँ त्यति बेला के हो भने रुकुमको 8-9वटा भिडिसीमा चाहिँ नि जहिले पनि फुड सेक्युरिटीको प्रब्लम होइन, त्यहाँ खाद्यान्न उत्पादन हुने पनि भएन। त्यहाँ के भयो भनेदेखि जस्तो पहिलाको चिजहरू कागुनो, कोदो, चिनो जस्तो चिजहरू सब हराएर गए नि, अनि मान्छेलाई त्यसको चाह भएपछि हामीले जुम्लाबाट समेत बिउ ल्याएर त्यहाँ प्रसारण गर्ने कोसिस गरेका थियौँ कि। त्यस कारणले त्यो खालको परिवेश अहिले छ, समुदाय आफै पनि यसमा सजग छ एक मानेमा र हामी पनि सजग छौँ, तर त्यसले व्यावसायिक व्यापकता चाहिँ पुरा गर्दैन। त्यस कारणले दुइटै कुरालाई प्यारलल लानुपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। म अधिकारी सरसँग फेरि त्यो जस्तो अहिले कि तपाईँ कृषिलाई उद्योगसँग, उद्योगलाई युवासँग जोडेर अहिले जुन युवाहरू विदेश पलायन भइरहेका छन्, हाम्रो जनशक्ति कम छ भन्ने छ, यसलाई के देख्नुहुन्छ, कसरी रोक्न सकिन्छ युवाहरूलाई विदेश पलायनमा जानबाट?
अब त्यो वास्तवमा त्यो कन्सेप्ट जुन आएको छ र अलिअलि केही मोडेलको रूपमा केही एक्जाम्पलहरू पनि अहिले हामीले देखिसकेका छौँ, त्यो साह्रै इन्करेजिङ छ। अब त्यो कहिलेकाहीँ सेटब्याक भएको पनि हामीले सुनेका छौँ उहाँहरूलाई, किनभने त्यो मार्केट के हो त, मार्केट साइज हाम्रो के हो, हाम्रो रिक्वायरमेन्ट के हो होइन, त्यो आधारमा चाहिँ उहाँहरू लाग्नुभयो भने अथवा चाहिँ पहिला उत्पादन गर्नुभन्दा अगाडि मेरो प्रड्युस कहाँ बिक्री हुन्छ, मैले के प्राइस पाउँछु, हजुर त्यो निश्चित भएर लाग्नुभयो भने डेफिनेटली उहाँहरू अरू फर्दर अगाडि बढ्न सक्नुहुन्छ र अरू युवाहरू पनि त्यसलाई फेरि चाहिँ फलो गर्दै त्यो चाहिँ एउटा त्यसले व्यवसायीकरणमा चाहिँ एउटा व्यापकता पाउने सम्भावना बढ्छ।
बजारको सुनिश्चितता हुनु पर्यो पहिला।
तर यहाँ कस्तो छ भने एक ठाउँमा कसैले केही गर्यो, ए त्यो गरे हुँदो रहेछ भन्यो, अर्कोले पनि ठ्याक्कै त्यही गर्यो, त्यसको इनडेप्थ स्टडी नभइकनै गर्दाखेरि चाहिँ कहिलेकाहीँ सेट ब्याक भएको छ। र त्यसको पछाडि अर्को पनि के कारण छ भने त्यो प्रोड्युसको कम्पिटिटिभनेस के हो त? अब सिमिलर कहाँ प्रकारको प्रडक्टहरू चाहिँ हाम्रो अब खुला बोर्डर छ इन्डियाबाट होइन, फर इक्जाम्पल स्याउको कुरा गरौँ, चाइनाबाट प्रशस्त आउँछ। अरू प्रड्युस त भेजिटेबलको कुराहरू गर्दाखेरि र अन्य कुराहरू चाहिँ प्रशस्त इन्डियाबाट चाहिँ अब आइरहन्छ होइन। अब केही महिना अगाडि क्वारेन्टाइनको पनि इस्यु आएको थियो, क्वारेन्टाइनले रोक्ने विषादी प्रशस्त प्रयोग भएका उत्पादन आयो भनेर रोक्न खोज्दा पनि आखिरी हामी नै अपडेट छैनौँ, हाम्रो त्यो स्ट्यान्डर्ड हामीले मेन्टेन गर्न सकेका छैनौँ भने त हामीले रोक्न पनि सकेनौँ होइन।
हामीसँग इक्विपमेन्ट भएन, अपडेट भएनौँ,
त्यसले गर्दाखेरि यी विविध कुराहरूले फरक पार्छ र त्यो कम्पिटिटिभनेस जबसम्म हाम्रो हुँदैन, हाम्रो प्रडक्टको के हो त भिन्नता, त्यसको विशेषता के हो, अर्ग्यानिक हो कि अथवा हाम्रो फ्रेस प्रडक्ट, हाम्रो त्यसको क्वालिटी स्पेसलिटी के हो, त्यसको पहिचानहरू दिएर चाहिँ अलिकति त्यो कम्पिट गर्न सक्छ मार्केटमा र चाहिँ त्यो यो डिमान्ड छ, डिमान्ड लेट उसमा चाहिँ हामी जान सक्यौँ भने अनि हाम्रो प्रोडक्सन, हाम्रो एग्रिकल्चर चाहिँ अगाडि बढ्न सक्छ। त्यसमा अब राज्यले पनि त्यो त्यतातिरको पाटोलाई पनि ध्यानमा दिएर मतलब एउटा पोलिसी तहबाटै चाहिँ त्यसरी गर्न सके हुन्थ्यो, नत्र आओ आओ अब गर फाइदा हुन्छ एग्रिकल्चरमा लाग्नु पर्यो मात्रै भनेर चाहिँ हुँदैन। त्यसको लागि बेसिस तयार गर्नु पर्यो कि के हो त हाम्रो डिमान्ड के छ हो
सतहमा जानु पऱ्यो, माथि त्यो सतहीमा गएर लेख्नु भएन, सतहसम्म पुग्नु पऱ्यो,
त्यसै हचुवाको भरमा जाँदाखेरि अनि फेरि बिचबिचमा सेटब्याक हुन्छ अनि मान्छेमा नैराश्यता आउँछ, मेरो लगानी डुब्यो, म विदेशबाट आएर यो गर्न खोजेको थिएँ तर घाटामा गयो होइन। फर इक्जाम्पल कतिपय गोट फार्मिङमा लागेको युवाहरूको पनि हामीले सुनेका थियौँ है। त्यसकारण चाहिँ इनडेप्थ स्टडी र एउटा व्यवसायीकरणमा चाहिँ अनि त्यसमा बल्ल सब्सिडीको कुरा राज्यले के दिन सक्छ, उहाँहरूलाई चाहिँ इनिसियल फेजमा चाहिँ उहाँहरूलाई इन्करेज गर्नको लागि अब सब्सिडी लोन हो कि होइन, एउटा मार्केटमा चाहिँ लिङ्क गर्ने कुराहरूमा उहाँहरूलाई चाहिँ एउटा एप्रोप्रिएट त्यसको भेराइटीहरू अथवा ब्रिडहरू उपलब्ध गराउने कुरामा त्यसमा चाहिँ अब हाम्रो पौडेल सरहरूको जस्तो आयोजनाहरू प्लस सरकारी निकायहरूले चाहिँ त्यसमा भूमिका खेल्नुपर्छ अनि मात्र त्यो तालमेल मिलेर अगाडि बढ्न सक्छ, नत्र एक पाटो मात्रै मच्चियो अर्को पाटो चाहिँ भएन भने चाहिँ यस्तो फेलुअरका केसेसहरू आउन सक्छ।
विशेष भूमिका खेल्नुपर्छ। भएन भने हिँड्दै अगाडि बढ्दै बढ्दैन, एक रथका दुईवटा पाङ्रा जस्तै हुनु पऱ्यो।
हजुर।
हस्, धन्यवाद। म पौडेल सरबाट आएँ। जस्तो तपाईँ त कृषि मन्त्रालयमा पनि हुनुहुन्छ र यो कृषकका विषयमा कृषकलाई माथि कसरी उठाउन सकिन्छ भनेर केही कृषि मन्त्रालयले पनि योजना बनाएको होला, के छ यो कृषकका विषयमा कस्ता कस्ता काम भइरहेका छन् अहिले?
यस्तो छ, कृषि मन्त्रालयको ओभरअल पोलिसी भनेकै वास्तवमा त्यो किसानलाई नै उठाउने कुरो नै हो त्यसको ओभरअल पोलिसी। अब किसानको कुरो जस्तो भन्नुहोस् न, अब किसान चाहिँ उत्पादन गर्ने तहमा किसानको एउटा ग्रुप अथवा सहकारीहरू छन् होइन, उत्पादनकर्ता उनीहरू हुन्। किनभने सरकार भनेको वास्तवमा सहजकर्ता नै हो, हामी भनेका पनि सहजकर्ता नै हौँ। किनभने अहिले तपाईँको नीतिगत रूपमा मलाई लाग्छ प्रशस्त हामीसँग नीतिगत कुराहरू छन् ताकि तपाईँको हामीले त्यसलाई इम्प्लिमेन्टेसन खास गरेर डेलिभरी प्रभाव सेवा प्रवाह राम्रोसँग गऱ्यो भनेदेखि उठाउन सकिने थुप्रै कुराहरू राज्यले बनाइसकेको छ। तपाईँको कृषि नीति छ हामीसँग, थुप्रै नीतिहरू हामीसँग छन् जसले गर्दाखेरि किसानले उत्पादन गर्ने कुरा र प्राइभेट सेक्टरलाई आकर्षण गर्ने कुरा। किनभने तपाईँको जस्तो किसान अब हाम्रो कन्टेक्स्टमा हेर्नुहुन्छ भनेदेखि दुई हिसाबले हेर्नुपर्छ जस्तो मलाई लाग्छ कि एउटा चाहिँ नि तपाईँको अहिले पनि हामी के भन्छौँ भनेदेखि 60-65% मान्छे किसानमा आश्रित छन् भन्छौँ, तर तपाईँको व्यावसायिक हिसाबले अर्ध व्यावसायिक रूपले आएको मान्छे भनेको 40-45% मान्छे मात्रै हो कि त्योभन्दा बढी छैन। अरू किसान भनेको कस्तो हो भनेदेखि पारिवारिक खेती हो हेर्नुहोस् है। त्यो पारिवारिक खेती गर्ने किसानको लागि चाहिँ नि अहिले राज्यले सोचेको पनि त्यही रूपमै हो। पारिवारिक खेती गर्नेको लागि तपाईँको जस्तो भन्नुहोस् न, मान्छेले इन्कम गरेपछि किन्ने भनेको त आखिर फेरि खानेकुरै किन्ने हो। व्यावसायिक रूपमा जाने मान्छेले एउटा कुनै खेती गर्छ, व्यवसाय गर्छ र आम्दानी गर्छ। आम्दानी गरेपछि उसले तरकारी खेती त गर्ला, फेरि धान त किन्नु पऱ्यो उसले, फेरि खाद्यान्न त किन्नु पऱ्यो उसले। भने जस्तै एउटा पारिवारिक रूपमा खेती गर्ने जुन हाम्रो फ्यामिली फार्मिङको कुरो छ, ती किसानहरूलाई उठाउनको लागि चाहिँ तपाईँको के छ भनेदेखि राम्रो गुणस्तरको बिउ दिने, तिनीहरूलाई टेक्निकल कुरोहरू चाहिँ पुऱ्याइदिने, सामान्य पूर्वाधारका कुराहरू मैले अघि नै जोडिसकेँ, ती कुराहरूलाई राज्यले सपोर्ट गर्ने र तिनलाई चाहिँ तपाईँको एउटा सामान्य के अरे एकीकृत खालको, किनभने हाम्रो एकीकृत छ कि हाम्रो फार्मिङ भनेको तपाईँ लाइफ स्टक जोडिहाल्नुपर्छ, तपाईँले पशु सेवा जोड्नै पर्ने हुन्छ, तिमीले मल चाहिन्छ त्यहाँ, तपाईँको त्यहाँ घाँसको कुरो छ, घाँसको व्यवस्थापनको कुरो छ, धेरै कुरा छन्। त्यस कारणले यो एकीकृत खालको हाम्रो फार्मिङ सिस्टम भएको हुनाले त्यहाँ चाहिँ ती दुवैलाई एकीकृत गरेर त्यो फार्म फ्यामिलीलाई सपोर्ट गर्ने एउटा नीति हाम्रो हो अहिले, ताकि उनीहरूले चाहिँ आफ्नो आम्दानी आफै गरून् र रोजगारी रूपमा आफूलाई चाहिने उत्पादनको करिब करिब कुरा पुरा गरेर आम्दानी गर्ने कुरोमा केही लागुन् र केही मान्छे चाहिँ अर्ध व्यावसायिक र व्यावसायिक रूपमा चाहिँ उहाँहरूलाई अगाडि बढाउने हो। दुईवटा कुरा हो क्या राज्यले गर्नुपर्ने अहिले वास्तवमा, र त्यसैमा हाम्रो कन्सन्ट्रेट पनि छ। अहिले तपाईँको मन्त्रालयले बनाएको जुन 58वटा बुँदाको कुरा छ, तपाईँको अरू विभिन्न कुरा छ, त्यसमा त्यो किसानलाई उठाउने कुरादेखि लिएर युवालाई समेत अघि दुर्गा सरले कुरा गर्नुभयो, युवालाई कसरी आकर्षण गर्ने र निजी क्षेत्रलाई कसरी आकर्षण गरेर लगानी गर्ने भन्ने कुरोमै राज्य लागेको छ। त्यो ओभरअल भनेको तपाईँको किसानकै लागि सपोर्ट गर्ने कुरा हो, किनभने प्राइभेट सेक्टरलाई अहिले हामीले कम्पनीहरूको लागि सिड कम्पनीलाई पनि अनुदान दिएका छौँ कि आयोजना मार्फतबाट, त्यसमा अलिकति कसै कसैले किन कम्पनीलाई सपोर्ट गरे पनि भन्छन्, कोअपरेटिभलाई पनि गर्न खोजे हो, अरू संस्थालाई पनि गर्न खोजे हो, तर जुन क्षमतावान भएर त्यसलाई चाहिँ प्रोसेसिङमा ल्याउन सक्छ त्यसलाई दिने हो अनुदान।
त्यसलाई सहयोग गर्ने हो,
तर त्यो अनुदान दिने भनेको किसानकै लागि हो क्या फेरि, किनभने उसले उत्पादन गरेको बिउलाई कसैले बाइब्याक गरिदिनु पऱ्यो, त्यसलाई प्रोसेसिङ गरिदिनु पऱ्यो, क्वालिटीमा मेन्टेन गरेर फेरि किसान कहाँ पुऱ्याइदिनु पऱ्यो।
किसानको लागि नै हो।
त्यो मानेमा राज्यले दुवैतिरबाट सहयोग गरिरहेको छ किसानलाई, होइन। एउटा तपाईँको किसानको आफ्नै खेतीपातीलाई अहिले जीवन निर्वाहमुखी खेतीलाई अपग्रेड गरेर कसरी फ्यामिली फार्मिङलाई सपोर्ट गर्न सकिन्छ त्यो एउटा कुरा भयो। अर्को कुरा अर्ध व्यावसायिक र व्यावसायिक रूपमा आउने किसानहरूको लागि कसरी कमर्सियल रूपमा सपोर्ट गर्न सकिन्छ त्यो राज्यले गरिरहेको कुरा हो। यसमा मेकानाइजेसनदेखि लिएर तपाईँको अरू बाइब्याकसम्मका कुराहरूमा सरकारको सपोर्ट छ।
हस् हस्, हामी कार्यक्रमको अन्तिममा छौँ।
हस्।
जस्तो बिउ बिजन हाम्रो वार्षिक कतिवटा हामीले उत्पादन गर्न सक्छौँ, हाम्रो माटोमा कतिवटा बाली उत्पादन गर्न सक्छौँ अधिकारी सर?
होइन, बिउ बिजनको अब कतिवटा बाली भन्नाले त अब बाली त तपाईँको
हामीले अहिले दुईवटा मात्रै बाली गर्छौँ, 2-6-6 महिनाको एक वर्षमा खाद्यान्नमा
खाद्यान्न बालीमा अब तपाईँको प्रशस्त जातहरू छन् होइन। अब धान, गहुँ, मकैका बालीहरू गरेर तपाईँको 80-90वटा बालीहरू हाम्रो दर्ता भइसकेका छन् भने तरकारी बालीमा लगभग 600 प्लस बालीहरू हाम्रा राष्ट्रिय स्तरबाट यहाँ उन्मोचन भएका प्लस आयातित वर्णशङ्कर बिउहरू गरेर लगभग 600 तरकारी बालीमा प्लस 80वटा जति खाद्यान्न बालीमा दर्ता भइसकेको अवस्था छ। तर खाद्यान्न बालीमा चाहिँ धेरै अब तपाईँको 35-40 वर्ष अगाडिदेखि दर्ता भएका पुराना बालीहरूकै बाहुल्यता छ र अहिले नयाँ बालीहरू चाहिँ अनुसन्धानको उसबाट चाहिँ दर्ता गर्ने कम्पिटिटिभ बालीहरू, अब तपाईँको अहिले क्लाइमेट चेन्जको कुराहरू छ, हाम्रो एकदम डाइभर्स क्लाइमेटिक कन्डिसन छ होइन, त्यो अनुसारको चाहिँ हावापानी सुहाउँदो जातहरूको चाहिँ विकास गर्ने ऊ चाहिँ अलिकति यहाँ कमी भएको कारणले मैले अघि नै भनिसकेँ, बाहिरबाट आयातित जातहरू यहाँ चाहिँ टेस्ट गर्ने अनि त्यसलाई दर्ता गर्ने र त्यो किसानहरूलाई उपलब्ध गराउने त्यस्तो किसिमको ऊ चाहिँ प्रवृत्ति बढिराखेको छ। त्यस कारण मैले भनेको चाहिँ अब हामीले अनुसन्धानमा जोड गरेर हामी नै यहाँ नयाँ जातहरू विकास गर्नेतिर हाम्रो ध्यान दिनुपर्छ।
नयाँ जात उत्पादन गरौँ,
अब त्यसमा चाहिँ अब राज्यले चाहिँ खास गरिकन जातीय विकासमा चाहिँ हजुर अनुसन्धानमा राज्यले लाग्नुपर्छ।
राज्य नै लाग्नुपर्छ, अनि तपाईँहरूको सहयोग चाहिँ रहन्छ,
त्यो राज्यले मात्रै लाग्ने होइन, अब निजी क्षेत्रले पनि केही सुरुवात गरेको छ।
निजी क्षेत्रलाई पनि समेट्नुपर्छ भन्ने
अब त्यसलाई चाहिँ कसरी इन्करेज गर्ने, त्यसलाई कसरी प्रमोट गर्ने भन्ने कुरामा चाहिँ राज्यले ध्यान दिन आवश्यक छ।
राज्यले ध्यान दिन आवश्यक छ। हस्, धन्यवाद। यहाँको व्यस्त समयको बावजुद पनि यहाँ आएर हामीलाई समय दिनुभयो, यहाँहरू दुवैजनालाई धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।